जिन्दगी अनौठो यात्रा रहेछ। आमाको कोखबाट जन्मेदेखि नमरेन्जेलसम्म कहिले आफ्ना लागि, कहिले आफ्नो परिवारको लागि त कहिले आफन्तको लागि लगातार भौतारिरहन्छ मान्छे। म केही गरौँ, केही बनाऊँ र केही बनाऊँ भनेर, किनभने उसलाई राम्ररी थाहा छ कि ऊ पनि एक दिन मरेर नै जाने हो। आफ्ना लागि त जसो तसो बाँचेकै हुन्छ मान्छे, आफ्ना लागि त जसो तसो बाँचेकै हुन्छ मान्छे, अरूका लागि बाँच्न निकै कठिन हुँदो रहेछ। झन् आफूलाई आफ्नो प्राणभन्दा पनि बढी माया गर्ने मान्छेको लागि त अति नै गाह्रो पो हुँदो रहेछ। ती मान्छेहरूको जामातमा अति नै गाह्रो पो हुँदो रहेछ ती मान्छेहरूको जामातमा। जुन मान्छे बेला बेलामा सन्किन्छन्, अर्काको उन्नति प्रगति र समुन्नतिको सामु आफूलाई देख्छन् अनि सोच्न थाल्छन्, यसलाई कसरी सिद्ध्याउने, कसरी गिराउने र कसरी आफूभन्दा तुच्छ र नीच देखाउने, जसले गर्दा ऊ चिच्याओस्, कराओस्, गिडगिडाओस् अनि शरणमा लम्पसार परेर भनोस्, हजुर मैले सकिनँ, म हारेँ, हजुरले भनेको सबै मान्छु, हजुरले भनेको सबै मान्छु। अनि त्यो मान्छे छाती चौडा पारेर फुलाउँछ, गर्दन घोक्रो पारेर गर्जन्छ, तर बौलाए जस्तै गरी मैले जितेँ, मैले जितेँ। उसलाई पनि त के थाहा, दिनहरू बित्दै जान्छन्, रातहरू बित्दै जान्छन्, अनि त्यो मान्छेको पनि मिति पुग्ने बेला हुन्छ। मृत्युशैयामा लाचार, अपाहित र अपहेलित रूपमा आफूलाई पाउँछ। अनि उसले आफूले गरेका कर्तुतहरू सम्झन्छ, बरबराउन थाल्छ, तर आवाज निस्किँदैन, आँखाहरू तिरमिराउन थाल्छन् अनि बल्ल भगवान सम्झँदै भन्छ, ए भगवान, मैले धेरै गल्ती गरेँ, मैले गर्नै नहुने गरेँ, मलाई माफ गरिदिनुहोस्, मलाई माफ गरिदिनुहोस्, मलाई माफ गरिदिनुहोस्। यस्तै यस्तै परिवेशसँग मिल्दोजुल्दो छ यो गीती नाटक पनि, तर गीती छन्दमा उतारिएको हुनाले गीत बन्यो, जहाँ दुई निश्चल र पवित्र प्रेम गर्ने मान्छेहरूको कथा छ। समाजमा जातपातको प्रसङ्गलाई लिएर अझै पनि अमानवीय व्यवहार, अपाच्य उपशब्दहरू निकाल्ने गर्छन् आफूलाई ठुला बडा भनाउँदाहरूले। तिनै शब्दहरू जस्ताको तस्तै सामाजिक ऐनाका रूपमा चित्रण गरिएको छ यो गीतमा। यस गीतका सबै घटना तथा पात्रहरू काल्पनिक हुन्। यदि कहीँ कतै कसैको जीवनसँग मिल्न गएमा अथवा कसैसँग मिल्न गएमा यो संयोग मात्र हुनेछ।
गोफले अलि आएर बस, यहाँ बस।
हजुर मालिक, आइहाल्छु मालिक।
के हो तेरो पारा? हँ, के हो तेरो पारा? टुप्पी पाली भन्दैमा आफूलाई के बाहुन भन्ठानेछस् तैँले?
मेरो टुप्पी लिएर मैले के बिगाएँ र मालिक?
तैँले बिराएको होइनस्, तेरो छोरोले बिरायो।
के गर्यो मालिक त्यसले?
खलक भएर काजी खानदानको चेली ताक्ने त्यो तेरो छोरो खोइ।
होइन मालिक, त्यसले त्यसो गर्न सक्दैन मालिक।
चुप लाग्छ। कहाँ छ तेरो छोरो? खोइ खोइ तेरो छोरो? ऊ त्यहाँ रहेछ। ओइ टिके, त्यसलाई समातेर ल्याएर यहाँ बाँध्ने, त्यसलाई बाँध्ने,
मालिक, मालिक, होइन होइन मालिक साहब, त्यो बच्चै छ मालिक, मेरो मुख हेरेर माफ गरिदिनु मालिक।
लडेर बाँध्ने, यसलाई बाँध्ने। बच्चो छ, माफ गर्ने तँलाई
बिन्ती मालिक,
नछ मलाई। ओइ यसलाई समातेर घोक्ने ठ्याल लगाएर निकाल, निकाल, निकाल मेरो घरबाट निकाल, निक्ली, निक्ली जा,
मालिक, मालिक, एकपटक बिन्ती, फिर्ता मालिक, एकपटक मेरो मुख हेरिदिनु मालिक, मालिक,
भित्र जा, घरभित्र जा, नछ मलाई। लडेर बाँध्ने यसलाई,
बिन्ती मालिक,
निकाल यसलाई यहाँबाट,
बिन्ती मालिक।
घरभित्र जा, घरभित्र जा।
छुट्टै संसार बसाउला, केलाई चिन्ता मान्छौ र सानो, मरोएर तिमीलाई हँसाउला। बाँच्न नि घाउ भयो, बाँच्न नि घाउ भयो, मनी रुन्न तिमी नरौ, एउटा छुट्टै संसार बसाउला, केलाई चिन्ता मान्छौ र सानो, मरोएर तिमीलाई हँसाउला, केलाई चिन्ता मान्छौ र सानो, मरोएर तिमीलाई हँसाउला। छोडेकी चरीलाई के चिन्ता, एउटा छुट्टै संसार बसाउला, केलाई चिन्ता मान्छौ र सानो, मरोएर तिमीलाई हँसाउला, केलाई चिन्ता मान्छौ र सानो, मरोएर तिमीलाई हँसाउला।
पानी खान्छस्? ए छोरी, यो पानी ल्याएर दे त। कति नजिक अलि माथिबाट दे, छुइँदैन। तुरुन्त गएर यहाँ।
संसार।